सम्पूर्ण मिडियाकर्मी तथा सबैजनालाई सम्पूर्ण नेपाल क्रिकेट टिमको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथै प्रधानमन्त्रीज्यूलाई यहाँको कार्यकालको लागि हामी सम्पूर्ण क्रिकेट खेलाडीहरूको तर्फबाट पनि यहाँलाई हामी स्वागत गर्छौँ र आफ्नो भनौँ न कार्यकालमा यहाँले भनौँ न अझ उच्च प्रगति गर्नुहुन्छ, जुन प्रगतिले हामी खेलाडी, सम्पूर्ण खेलाडीहरू, क्रिकेट खेलाडीहरू त नभइकन क्रिकेट खेल तथा नेपाल खेलकुदलाई एउटा नयाँ डाइमेन्सन र नयाँ सोचले, मलाई लाग्छ नयाँ नेतृत्वले हामीले एउटा अझ उच्च स्तरमा पुर्याउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। भर्खरै सम्पन्न डिभिजन 2 प्रतियोगिता जुन क्रिकेट प्रतियोगिता थियो, त्यसमा मलाई लाग्छ नेपाल राष्ट्रिय क्रिकेट टिमले जुन खालको प्रदर्शन गरेको छ त्यसले चाहिँ सम्पूर्ण क्रिकेट प्रेमीहरूमा, क्रिकेट र खेल सम्बन्धी सम्पूर्ण व्यक्तिहरूमा चाहिँ एउटा आशा जागेको छ कि नेपाल क्रिकेट टिमले चाँडै नै आगामी दिनमा विश्वकपसम्म एउटा आफ्नो एउटा जुन एउटा सपना छ त्यहाँसम्म पुरा गर्छ भन्ने छ। एज प्लेयर्स हामीले भनौँ न आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेछौँ नेपाल क्रिकेटलाई जति सक्दो राम्रो प्रदर्शन गरेर माथि पुर्याउनको लागि। तर अहिलेको हाम्रो परिस्थितिमा भन्नुपर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ प्रधानमन्त्रीज्यूले म जाहेर गर्न चाहन्छु कि यही जुन महिनामा हामी आइसिसीको मिटिङ बस्दैछ र हामी विगत 2 वर्षदेखि सस्पेन्सनमा छौँ। नेपाल क्रिकेट सङ्घ, नेपाल क्रिकेट बोर्ड भन्ने केही पनि छैन अहिले। सबै कुरा हामी इन्टरनेसनल क्रिकेट काउन्सिलले नै हेरिरहेको छ र यो आउने 2 महिनामा यदि हामीले हामी बिचको जुन पनि विवादहरू छन् यसलाई यदि हामीले सल्झाएनौँ भने हामी कम्प्लिटली सस्पेन्ड हुने प्रबल सम्भावना छ। त्यसले गर्दाखेरि एउटा अपर्च्युनिटी छ हामीसँग अझ पनि सबैजना मिलेर यदि आगामी दिनमा भनौँ न अब राष्ट्रिय टिमले कस्तो प्रदर्शन गर्छ भनेर सोचभन्दा पनि नेपालको सम्पूर्ण क्रिकेटलाई चाहिँ हामीले आगामीको 4 वर्ष, 5 वर्ष, 10 वर्षमा नेपाललाई एउटा full fledge test playing country बनाउने लक्ष्य लिएर अगाडि बढ्नु छ भने हामीले यो दुई महिनामा चाहिँ जसरी होस् यो प्रब्लम चाहिँ सल्भ गर्नै पर्छ। र यदि प्रधानमन्त्रीज्यूले आफैले यसको नेतृत्व लिएर यदि यहाँहरूले त्यो हामीलाई भनौँ न यो बाटो देखाइदिनु भयो भने मलाई लाग्छ नेपाल क्रिकेटसँग सम्बन्धित जति पनि व्यक्तिहरू छन् उहाँहरूको लागि एउटा भनौँ न सबभन्दा ठुलो सम्मान त्यही नै हुनेछ। र आशा गरौँ कि यो 2 महिनामा हामीले हाम्रो जति पनि विवादहरू छन्, आफ्नो अहम, आफ्नो जति पनि स्वार्थ छन् त्यो स्वार्थहरूलाई बिर्सेर देशको क्रिकेटलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोच लिएर अगाडि बढ्नेछौँ। र फेरि पनि अब यही शनिबार हामी जिम्बाब्वे जाँदैछौँ विश्वकप क्वालिफायरको लागि। त्यस क्वालिफायरमा पनि हामी सक्दो प्रयास गर्नेछौँ नेपाल टिमलाई फेरि पनि विश्वकपसम्म पुग्नको लागि। विश्वकप आफैमा एउटा ठुलो चुनौती हो, तर जुन तरिकाले नेपाल क्रिकेट टिमले राम्रो क्रिकेट प्रदर्शन गर्दै आएको छ, 19 वर्षभन्दा मुनिको स्तरमा हामीले विश्वकप पहिला पनि खेलिसकेका छौँ, 2020 वर्ल्ड कप पनि खेलिसकेका छौँ। यो 50 ओभर वर्ल्ड कपमा चाहिँ फेरि एउटा अपर्च्युनिटी छ हाम्रो लागि र मलाई विश्वास छ कि हाम्रो खेलाडीहरूले जुन खालको प्रदर्शन गरेका छन् विगतको समयमा, यही जोस, यही जाँगरले अगाडि बढ्ने हो भने एक दिन हामी अवश्य पनि जुन विश्वकप खेल्ने सपना छ त्यहाँसम्म हामी पुग्न सक्छौँ। र यो टिम मात्र नभइकन अरू जति पनि क्रिकेटसँग सम्बन्धित खेलाडीहरू र क्रिकेटमा लाग्न जति पनि इच्छुक युवाहरू छन् देशमा, मलाई लाग्छ यदि अहिले नै हामीले सबै भनौँ न एउटा व्यवस्थित ढङ्गमा यदि एउटा स्ट्रक्चर र एउटा हामीले हाम्रो जति पनि विवादहरू सल्झायौँ भने आगामी दिनमा हामीले विश्वकप मात्र नभइकन हामीले क्रिकेटलाई चाहिँ देशलाई नै चिनाउने एउटा सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका क्रिकेटले खेल्न सक्छ। र एज प्लेयर्स कोसिस गर्नेछौँ जबसम्म खेलिरहेछौँ आफ्नो देशलाई अझ माथिल्लो स्तरमा पुर्याउनको लागि। र फेरि पनि हामीलाई एकदमै भनौँ न सर्ट नोटिसमा यहाँले हामीलाई बोलाएर यसरी सम्मान गरिदिनु भयो र यही सम्मान स्वरूप आगामी दिनमा हामीलाई अझ बढी प्रोत्साहन हुनेछ कि नेपाल क्रिकेटलाई अझ माथिल्लो स्तरमा पुर्याउनको लागि।